आजको यो भिडियो एउटा प्रश्नले सुरु हुन्छ। के काठमाडौँ जस्तो सहरमा खेल्न डुल्न पनि ठाउँ खोज्नु अपराध हो? तपाईले देखिरहनु भएको ठाउँ हो तीनकुने। धेरैले यसलाई पार्क भन्छन्, कसैले खुला मैदान भन्छन्, तर सत्य के हो भने यो कुनै सरकारी खेल मैदान होइन, कुनै स्पोर्ट्स ग्राउन्ड नै होइन। तर पनि यहाँ दिनदिनै हजारौं मान्छेहरू भेला हुन्छन्, क्रिकेट खेल्छन्, भलिबल खेल्छन्, अभ्यास गर्छन् र आफ्नो दिनको थकान यहाँ आएर मेट्छन्। सबैभन्दा पहिलो कुरा, तीनकुने कुनै खेल मैदान होइन। यो ठाउँ सरकारको नाममा दर्ता भएको स्पोर्ट्स ग्राउन्ड नै होइन, तर खेल मैदान नहुँदा मान्छेहरू बाध्य भएर यहीँ खेल्न आएका हुन्छन्। यसको अर्थ स्पष्ट छ, काठमाडौँमा खेल मैदानको गम्भीर कमी छ। एकै ठाउँमा 100 भन्दा बढी टिमहरू यति सानो क्षेत्रमा प्रतिदिन हजारौं मानिसहरू खेलिरहेका हुन्छन्। क्रिकेट, भलिबल, फुटबल सबै एउटै ठाउँमा मिक्स भए हुन्छन् र त्यसै बीचमा कति मान्छेहरू स्कुटर र कार चलाउन पनि सिकिरहेका हुन्छन्। यसले एउटा प्रश्न उठाउँछ, खेल मैदान र सवारी अभ्यास गर्ने ठाउँ एउटै किन? उत्तर साधारण छ, किनकि विकल्प छैन। स्वास्थ्यका लागि खेल अति आवश्यक छ। खेल भनेको टाइम पास होइन। खेल भनेको शारीरिक, मानसिक स्वास्थ्य र अनुशासनको आधार हो। जति पढाइ महत्त्वपूर्ण छ, उत्तिकै महत्त्वपूर्ण हुन्छ फिजिकल फिटनेस। तर खेल्ने ठाउँ नै नमिलेपछि युवाहरू र बालबालिकाहरू जोखिम मोलेर खेल्न बाध्य छन्। एउटा खेलको बल अर्को खेलमै पुग्छ। क्रिकेटको बल भलिबलको कोर्टमा, भलिबलको बल क्रिकेट खेलिरहेको मान्छेमा, र यसो हुँदा दैनिक 4 देखि 5 जना मान्छे घाइते हुने अवस्था देखिन्छ। यो केवल खेल होइन, यो सुरक्षाको गम्भीर समस्या पनि हो। यो ठाउँमा आधारभूत सुविधा पनि छैन, न त पार्किङ, न त वासरुम। त्यसैले मानिसहरू खुला ठाउँमै पिसाब गर्न बाध्य हुन्छन्। यो सहरको क्रूरतम वास्तविकता हो। यो क्षेत्रमा फोहोरको मात्रा तीव्र रूपले बढिरहेको छ। प्लास्टिक, खानाका खोल, गुटखा सबै खुल्लैमा फालिएको देखिन्छ। यो व्यवस्था अभावको स्पष्ट प्रमाण हो। यहाँ चटपटे बेच्ने, चना बदाम बेच्ने, चिया बेच्ने मानिसहरूको रोजीरोटी चलेको छ। त्यसैले यो ठाउँ केवल खेलसँग मात्र होइन, धेरै मान्छेको जीवनयापनसँग पनि जोडिएको छ। यदि काठमाडौँमा पर्याप्त खेल मैदान हुन्थ्यो भने के यो तीनकुनेमा यति भिड हुने थियो? के एउटै ठाउँमा खेल र सवारी अभ्यास एकैचोटि चल्ने थियो? के दैनिक दुर्घटना बढिरहन्थ्यो? उत्तर हामी सबैलाई थाहा छ, हुन्न। यो भिडियोको उद्देश्य एउटा मात्र हो, सरकार र जिम्मेवारी हुने निकायहरूलाई युवाहरूलाई खेल्न सुरक्षित खुला मैदान उपलब्ध गराउनै पर्छ भन्ने सन्देश दिनु हो। स्वास्थ्य, खेल र मानसिक सन्तुलन, यिनलाई प्राथमिकतामा राखिनुपर्छ। यस्ता स्थानहरूमा सुरक्षा, सफाई र सुविधा अनिवार्य हुनुपर्छ। हामीले पनि फोहोर नफालौँ, अरूलाई बाधा नपुर्याई खेलौँ, दुर्घटना नहोस् भनेर सचेत बनौँ। तीनकुने आज एउटा पर्मानेन्ट खेल मैदान जस्तो देखिन्छ, तर यसको भित्र काठमाडौँको वास्तविकता लुकेको छ र त्यो हो खेल मैदान अभावको कडा सत्य। यदि तपाई पनि यस कुरासँग सहमत हुनुहुन्छ भने यस्ता सार्वजनिक खेल मैदान काठमाडौँको धेरै ठाउँमा आवश्यक छ भन्ने आवाज उठाउँ र जो जो यहाँ आउनुहुन्छ सबैलाई एउटा मात्र आग्रह, सुरक्षित रहौ, अनुशासित रहौ र सहरलाई आफ्नो जिम्मेवारी सम्झौ।
चटपटे बनाउनुहुन्छ? 30 रुपियाँको।
50को बनाउनु हुँदैन?
50को फेरि गाह्रो हुन्छ मलाई।
हेर्नु न अन्त। आचु।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन पर्यो भने कृपया भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् र अरू यस्तै भिडियोहरू हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। फेरि पनि हाम्रो भेट हुनेछ कुनै नयाँ विषय लिएर। धन्यवाद।